भयो। आज म यो रसुवामा निर्माणाधीन सुक्खा बन्दरगाहमा उभिएको छु। मसँग चाहिँ यो चीन सरकारको सहयोगमा चाहिँ बनिराखेको यो सुक्खा बन्दरगाह हो। यहाँ प्रोजेक्ट म्यानेजर पनि सँगै हुनुहुन्छ। अब आज यो सुक्खा बन्दरगाहको चाहिँ 65% निर्माण सम्पन्न भइसकेको छ। अब यो असार 2082सम्म यसको चाहिँ निर्माण सम्पन्न गरेर सञ्चालन गर्ने हामी तयारी गरिराखेको छौँ। आज यसको चाहिँ के छ अपडेट अलिकति मैले दिन चाहेँ। अब यहाँ भएकोमा चाहिँ दुईवटा गोदाममध्ये एउटा गोदाम निर्माण सम्पन्न भइसकेको छ। चेक जाँच गर्ने सेडको निर्माण भइसकेको छ। एउटा गोदाम निर्माण हुने क्रममा छ, त्यसको स्ट्रक्चर बनिसकेको छ। अब यहाँ भुइँमा देख्नुहुन्छ यो फिलिङ सकिसकेको छ। अब यसमा चाहिँ पेमेन्ट गर्न बाँकी छ। र यो सुक्खा बन्दरगाह चाहिँ यो भोटेकोशीको किनारमा बन्ने हुनाले यो भोटेकोशी जति एरिया छ त्यहाँ चाहिँ यो प्रोटेक्सन वाल, आरसिसी वाल चाहिँ बनिसकेको छ। एकदम राम्रो स्ट्रक्चर बनेको छ। होइन भने भोटेकोशीको वेग आउँदाखेरि बगाउने सक्ने सम्भावना हुन्छ। त्यहाँ एउटा राम्रो स्ट्रक्चर बनेको छ। तपाईँले देख्नुहुन्छ उता माथि त्यो चाहिँ प्रशासनिक भवन हो। त्यहाँ चाहिँ भन्सार कार्यालय हुन्छ, अध्यागमन हुन्छ, त्यहाँ चाहिँ हाम्रो इन्टरमोडल यातायात विकास समितिको हुन्छ, ब्याङ्क हुन्छ, अन्य अफिसहरूको चाहिँ त्यहाँ चाहिँ अफिस हुन्छ। त्यसको पनि स्ट्रक्चर चाहिँ सम्पूर्ण खाल। अब त्यहाँ चाहिँ अब यो फिनिसिङको मात्र काम हुनलाई चाहिँ बाँकी छ। त्यस्तै यो चिनबाट आउँदाखेरि जुन बन्दरगाहमा चाहिँ छिर्ने प्रवेशको चाहिँ प्रवेशद्वार बन्दैछ, त्यहाँ चाहिँ सडकको पनि निर्माण भइसकेको छ। त्यसै यहाँबाट एक्जिट हुने त्यो सडक पनि बनिसकेको चाहिँ स्थिति छ। अब यसरी हेर्दाखेरि चाहिँ अब काम पनि एकदम राम्रोसँगले चाहिँ तीव्र गतिमा भइरहेको छ। हामी पनि बेला बेलामा आएर सहजीकरण गर्छु। यो चाहिँ पूर्ण रूपमा चीन सरकार र नेपाल सरकारको सहयोगमा बनेको चाहिँ यो परियोजना हो र 2082 असारसम्म हामी यसको निर्माण सम्पन्न गर्ने कार्यहरू गरिरहेको छौँ। यहाँ चाहिँ 300वटा सवारी साधनलाई चाहिँ पार्किङ गर्न मिल्ने स्थान हुन्छ। यहाँ चाहिँ पुरै यो पेमेन्ट हुन्छ। एउटा अत्याधुनिक चाहिँ तपाईँको सुक्खा बन्दरगाहको चाहिँ यहाँ निर्माण चाहिँ हुन्छ। धन्यवाद।